चिनीसँग दुई चिज मिसाइदिनुस्, तपाईको घरबाट जुन लुकिएको कोक्रोचहरू छन्, सग्लाहरू छन्, त्यो सबै घरबाट निस्केर जान्छ या कि कतिपय चाहिँ मर्नेछन्। यसको लागि तपाई चाहिँ एकदम हैरान हुनुहुन्छ, तपाईको घरमा एकदम कोक्रोच छ र तपाई चाहिँ एकदम हैरान हुनुहुन्छ, कुनै बेला हाम्रो खानामा पस्ला कि, अनि हाम्रो खानामा पस्यो भने हाम्रो खाना चाहिँ त्यो फुड पोइजनिङ हुने सम्भावना हुन्छ, अनेक किसिमको रोग लाग्छ। साथै हाम्रो खाना एकदम घरलाई अनहाइजिन बनाइदिन्छ, जताततै हुन्छ, घिन लाग्छ, खानामा कुनै बेला पस्देलान् कि र पस्छ पनि। अलिकता खाना चाहिँ त्यो छोपिएको राम्रोसँग छैन भने, अलिकता उ छ भने पसिदिन्छ अनि हाम्रो खानालाई सारा खानेकुराहरूलाई बर्बाद गरिदिन्छ। कुनै बेला त खाना पकाउँदा पकाउँदै उडेर पसिहाल्छ। त्यस्तो समस्या छ या कि तपाईको घर एकदम तपाईलाई कोक्रोचबाट एकदम घिन लाग्छ, कुनै बेला ओछ्यानमा हुन्छ, त्यो बिजुली बत्तीमा हुन्छ, बोर्डहरूमा हुन्छ, कानमा पस्लान् कि त्यो भित्री अङ्गहरूमा, त्यस्तो एकदमै डर हुन्छ के। यो हाम्रो चाहिँ एकदमै एउटा चाहिँ भनौँ न एकदमै डरलाग्दो यो हो। तर हामी चाहिँ यसलाई विश्वासै, कति मान्छेलाई थाहा छ कि यो कोक्रोचले त के गर्छ, केही हुँदैन, घरमा छ, होइन। तर यसले चाहिँ हेर्दा चाहिँ केही गर्दैन। यदि चाहिँ हामी यसलाई इग्नोर गरियो, हामीलाई चाहिँ धेरै किसिमको रोग लाग्न सक्छ। त्यही भएर कोक्रोचबाट बच्नुपर्छ साथीहरू। र यो जुन मैले रेमेडी देखाइरहेको छु, त्यो रेमेडी चाहिँ हप्तामा दुई तिनचोटि, तिनचोटि नभ्याए पनि दुईचोटि राख्नुहोस्, एकचोटि राख्दा पनि हुन्छ हप्तामा तपाईँको घरमा चाहिँ। तर महिनामा चाहिँ एकैचोटि राखेर हुँदैन। सम्झनुस् कि अब एकचोटि राख्यो भयो, त्यो हुँदैन। कम्तीमा महिनामा 4-5 चोटिसम्म यो राख्नुहोस्, तपाईँको घरबाट चाहिँ कोक्रोच भागेर जान्छ, फर्केर आउँदैन। यसको लागि चाहिँ म एउटा भाँडो लिन्छु है त। यो भाँडोमा चाहिँ म चिनीको पिँधेको चिनी हाल्छु एक चम्चा, किनभने यो खस्रो चिनी चाहिँ माथि माथि खाएर भाग्छ। अनि यो चाहिँ अरू अरू म यसमा केही चिज मिसाउँछु, जो चिज चाहिँ यो र चिनी र यो सेम हुन्छ, उसलाई चाहिँ छुट्याउनै सक्दैन अनि मजाले खाँदो रहेछ। अनि त्यो यो चिनीले कोक्रोचलाई आकर्षण गर्छ, उसलाई चाहिँ रुचाउँछ, गुलियो एकदम मनपर्छ कोक्रोचलाई, त्यही भएर चिनी हाल्नुपर्छ। त्यसपछि यहाँ मैले त्यो खानेकुरा नै हो, यो पनि हामी खानामा चाहिँ प्रयोग गर्छौँ र यो चाहिँ प्राय सबैको घरमा हुन्छ, कुनै खर्च लाग्दैन। यो अलिअलि चाहिँ झिकेर लिनुपर्छ, यो सबै हाम्रै घरमा छ। यो मैले यहाँ बेकिङ सोडा लिएँ कि यस्तो, यो बेकिङ सोडा हामी तरकारीमा, केकमा अनि त्यहाँबाट सेलरोटीमा हालेर बनाउँछौँ, त्यही हो यो बेकिङ सोडा। यो बेकिङ सोडा चाहिँ एक चम्चा राख्ने र यो बेकिङ सोडालाई चाहिँ जब खायो भने कोक्रोचको शरीरमा धेरै उथलपुथल हुन्छ अनि कोक्रोच चाहिँ घरबाट चाहिँ भाग्ने गर्छ। यसैको साथमा चाहिँ म यहाँ त्यही सानो चम्चाबाट चाहिँ म यहाँ डिटर्जेन्ट पाउडर, तपाईसँग लुगा धुने जुनसुकै पाउडर होस्, व्हिल होस्, रिन होस्, जुनसुकै होस्, त्यसलाई यसरी मिक्स गरिदिने। जब कि यो तपाईको यो पाउडर छ नि, यो लुगा धुने पाउडर, यो पाउडर त केमिकलले बनेको हुन्छ, कास्टिक सोडा के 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 मिसिएको हुन्छ। जब यो खान्छ कोक्रोचको शरीरमा चाहिँ उथलपुथल हुन्छ र कोक्रोच चाहिँ धेरै मर्ने गर्छ या कि घरबाट चाहिँ फेरि अलिअलि खाएको कोक्रोच चाहिँ आउँदैन। यसलाई चाहिँ अब कसरी प्रयोग गर्ने त? यसलाई चाहिँ यस्तो सानो सानो भाँडो लिने र यो भाँडोमा चाहिँ दुई ठाउँमा चाहिँ यसरी केही गर्नु पर्दैन र यसबाट डराउनु पनि पर्दैन, किनभने सरफबाट हामी लुगा धोएर लाउँछौँ अनि यो बेकिङ सोडा पनि खानेकुरामा प्रयोग गर्छौँ, साथै चिनी पनि खान्छौँ। यसबाट कुनै साइड इफेक्ट छैन। र यसलाई तर बच्चाहरूलाई चाहिँ यसबाट यसको टाढा राख्नुपर्छ, किनभने बच्चाहरूले खानेकुरा सम्झेर खान्छ, यसमा त सरफ मिसिएको छ। त्यही भएर यो चाहिँ अलि लुकाएर राख्नुहोस्। जहाँ कोक्रोचको धेरै आतङ्क छ त्यहाँ यसरी राखिदिनुहोस्, त्यो ठाउँमा कोक्रोच आएर मजाले यसलाई खान्छ र भाग्छ। भिडियो कस्तो लाग्यो? यो भिडियो चाहिँ धेरै माझ सेयर गरिदिनु होला, किनभने अहिलेको अहिले चाहिँ धेरैजसो प्रायको घरमा कोक्रोच छ र कोक्रोचबाट एकदम आतङ्कित भइरहेछ। सबैलाई सेयर गरिदिनुहोस् होस् आफ्नो साथीभाइहरूमा र भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.